20 Moving average, the momentum indicator. यसले पछिल्लो 20 दिनको औसत मूल्य देखाउँछ, जसलाई सर्ट-टर्म ट्रेन्ड मानिन्छ। यो एक्टिभ ट्रेडर्स र स्विङ ट्रेडर्सका लागि महत्त्वपूर्ण हुन्छ। यदि मूल्य 20 एमए को माथि माथि हिँडिरहेको छ भने मार्केटमा स्ट्रङ मोमेन्टम छ। जब मूल्य 20 एमएबाट धेरै टाढा जान्छ, यो फेरि औसतमा फर्किने सम्भावना हुन्छ। यसलाई रबर ब्यान्ड जस्तै सम्झिनुहोस्, जति तन्किए पनि आखिरमा यो आफ्नै ठाउँमा फर्किन खोज्छ। यसलाई मिन रिभर्जन भनिन्छ। 50 Moving average, the trend baseline. यसले मिडियम टर्म ट्रेन्डलाई बुझाउँछ। यसलाई मार्केटको हेल्दी ट्रेन्डको मेरुदण्ड, ब्याकबोन मानिन्छ। इन्स्टिट्युसनल ट्रेडर्स, ठूला लगानीकर्ताहरूले यसलाई बढी ध्यान दिन्छन्। बुल मार्केटमा 50 एमएले बलियो सपोर्टको काम गर्छ। जब मूल्य 50 एमए भन्दा तल झर्छ, यसले मार्केटको ट्रेन्ड कमजोर हुन थालेको सङ्केत गर्छ।